नेपालगन्जमा धुमधामका साथ मोहम्मद डे मनाइएको छ। मुस्लिम समुदायको महान पर्वको रूपमा मानिने मोहम्मद डे नेपालगञ्ज लगायत विभिन्न सहरमा भव्यताका साथ मनाइएको हो। इस्लाम धर्मका अन्तिम प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मोहम्मद डेको अवसरमा केन्द्र, प्रदेश तथा स्थानीय सरकारले बिदा घोषणा नगरी समुदायप्रति विभेद गरेको यहाँका मुस्लिम अगुवाहरूले आरोप लगाएका छन्। नेपाल हज कमिटिका सदस्य मिराज हिमालयले समुदायको महत्वपूर्ण पर्वहरूमा बिदा नदिई आफूहरूप्रति विभेद गरेको आरोप लगाउनुभयो। जामा मस्जिद सञ्चालक समितिका पूर्व अध्यक्ष रहमान मियाले राज्यका सबै सरकारले मुस्लिम समुदाय पनि देशका नागरिक हुन् भन्ने हेक्का राख्न नसकेका कारण बिदा घोषणा गर्नमा कन्जुस्याई गरेको उहाँको धारणा छ। यता समाजवादी पार्टी बाँकेले र नेपाली कंग्रेस बाँकेले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सरकारसँग भएको 22 बुँदे सहमति र वर्तमान गृहमन्त्री, शहरी विकास मन्त्री र स्वर्गीय पर्यटन मन्त्रीको समितिले तयार पारेको बिदाको सूची बमोजिम बिदा घोषणा गर्न सरकारसँग माग गर्दै विज्ञप्ति जारी गरेको छ। समाजवादी पार्टीका अध्यक्ष मोहम्मद कमरुद्दिन राईद्वारा जारी गरिएको विज्ञप्तिमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सरकारसँग भएको 22 बुँदे सहमतिमा मोहम्मद डेमा सार्वजनिक बिदा दिने सहमति भएको जनाउँदै सो सहमति तत्काल पालना गरेर बिदा दिनुपर्ने माग गरिएको छ। मुस्लिम समुदायले नेपालगन्जमा भव्यका साथ मोहम्मद डे मनाएको जनाएका छन्।
मोहम्मद डे भनेको हाम्रो प्रोफिट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बर्थडे, आज उहाँको जन्मदिन हुनुहुन्छ, त्यही भएर हामी उनको जन्मदिनको त्यो जुलुस निकालिरहेछौँ। यो मोहम्मद डे यो हाम्रो ईदको ईद हो के, एउटा ईद हुन्छ हाम्रो एक वर्षमा, यो ईदको ईद हो, हाम्रो प्रोफेटको आज बर्थडे हो।
कसरी मनाइन्छ यो?
यसमा हामीहरू जुलुसमा निस्केर हाम्रो प्रोफेटको जिक्र गर्ने, उनको नात पढ्ने, इस्लामिक सङहरू उनको माथि त्यो गर्ने कि उनको माथि एउटा त्यो गर्ने जसरी कि उनलाई खुसी मिलोस्, त्यही भएर हामीहरू उनको माथि इस्लामिक सङहरू पढ्छौँ अनि उनको नाम लिएर हामी जुलुसमा निस्किन्छौँ झन्डा लगाएर।
झन्डा लगाउँछन् अनि आफ्नो धार्मिक ग्रन्थको आधारले केही मन्त्र पढ्छन् अनि मिठो छिटो पकवान गरेर बाँड्छन् अनि आफै खान्छन्। सानो सानो बच्चा पनि सँगै हिँड्छन्, खुसीले मनाउँछ त्यो बर्थडे।
सोही विज्ञप्ति मार्फत अध्यक्ष राईले आइतबार मनाइने मोहम्मद डेको अवसरमा सम्पूर्ण नेपालीहरूलाई सुख, शान्ति र प्रगतिका लागि हार्दिक शुभकामना समेत दिनुभएको छ। कंग्रेस बाँकेका सभापति किरण कोइरालाद्वारा जारी विज्ञप्तिमा मुस्लिम समुदायको पर्वहरूमा राज्यले राष्ट्रिय बिदा नदिएर उनीहरूप्रति विभेद गरेको उल्लेख गर्दै तत्काल बिदा घोषणा गर्न माग गरिएको छ। प्रदेश नम्बर 2 को समाजवादी पार्टीको नेतृत्वमा रहेको मोहम्मद लालबाबु रावतको सरकारले मात्र मोहम्मद डेको बिदा घोषणा गरेको छ। सोही प्रकारले बाँकेको नरैनापुर गाउँपालिका लगायत केही स्थानीय सरकारले पनि बिदा दिएका छन्। आधाभन्दा बढी मुस्लिम समुदायको जनसङ्ख्या रहेको नेपालगञ्ज उपमहानगरपालिकाले पनि हालसम्म बिदाको घोषणा नगरेकोमा स्थानीय मुस्लिमहरूले विरोध गरेका छन्। मोहम्मद डे लगायत सबै ठूला चाडपर्वलाई भव्य र सभ्य तरिकाले मनाइने नेपालगञ्जमा पनि मोहम्मद डेमा उपमहानगरले बिदा नदिनु मुस्लिम समुदायप्रति भेदभाव र अन्याय गरिनु रहेको स्थानीयको भनाइ छ।
सरकार ने दुनिया में आजकल पैदाइश लिया आपने, उनकी खुशी में ये मोहम्मद डे मनाया जाता है, समझे? हमारे सरकार ने दुनिया में आए, तशरीफ लाए, तो पैदाइश का दिन है आज, उनकी खुशी में मनाया जाता है।
को हाम्रो अल्लाहको जो हाम्रो इस्लाम धर्मको सबभन्दा ठुलो हाम्रो अल्लाह हुनुहुन्छ र अल्लाह पछिको हाम्रो सबभन्दा आखिरी नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ र उहाँको खुसीमा र उहाँको आज जन्मदिनको अवसर पारेर हामीले चाहिँ यो हरेक वर्ष चाहिँ मनाउँदै आइरहेको छौँ उहाँको चाहिँ जन्मदिनको अवसर पारेर। र मोहम्मद डे भनेको मोहम्मद भनेको हाम्रो नबी हुनुहुन्छ, जो अल्लाहको दूत हुनुहुन्छ, लास्टको दूत हुनुहुन्छ र उहाँको जन्मदिनको खुसीमा हामीले यो चाहिँ व्यापक चाहिँ सजावटहरू र चाहिँ हरेक तरिकाले बाँड्ने र एकअर्कामा चाहिँ आफ्नो खुसीहरू र आदान प्रदान गर्ने किसिमको चाहिँ भावनात्मक र उहाँले यो संसारकै सबै मानवको लागि उहाँ चाहिँ नबी हुनुहुन्थ्यो र उहाँले संसारको सबै मानवको लागि चाहिँ एउटा चाहिँ शान्तिको पैगाम दिनुभयो र त्यसैको खुसीमा उहाँको जन्मदिन हामीले मनाउँदै आइरहेको छौँ। यो सदियौँदेखिको हाम्रो परम्परा हो।
र हामीले अब यसको चाहिँ बत्तीहरू बालेर अनि त्यसपछि मिठाईहरू बाँडेर जो जसको प्रकारहरू हुन्छ होइन, त्यो सबैमा बाँडेर र त्यो पूजाआजा गरेर रातभरि हामीले उनको खुसीको लागि पूजाआजा पनि बाबु एकैछिन पूजाआजा गर्छौँ र यही पूजाआजा गर्दै र एक अर्कामा सद्भाव कायम गर्ने भनी उहाँको सिद्धान्तलाई हामीले मान्यता राख्दै चाहिँ नेपालगन्जमा यो खुसियाली मनाउँदै आइरहेका छौँ।
कसरी मनाउनुहुन्छ?
नेपालगञ्ज नेपाल मात्र होइन, नेपालगञ्ज मात्र पुरै अधिराजभरि पुरै दुनियाँमा मुस्लिमहरूले उहाँको चाहिँ जन्मदिन मनाउनुहुन्छ।
अनि यो मुस्लिम समुदायको अत्यन्त महत्त्वपूर्ण हजरत पैगम्बर मोहम्मदको जन्मदिन हो र यो हाम्रो सम्पूर्ण राष्ट्रको मुस्लिम समाज एउटा अभिन्न अङ्ग भएको हुनाले यो पर्व हाम्रो लागि सबैको लागि खुसियालीको दिन हो। मैले त्यसरी रूपमा यसलाई लिएको छु र यस अवसरमा समस्त नेपालभरि छरिएका, विश्वभरि छरिएका मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट मुबारकबाद र बधाई ज्ञापन गर्न चाहन्छु।
सङ्घीय सरकार र प्रदेश सरकारले उपेक्षा गरे पनि स्थानीय सरकारले बिदा दिने आशामा रहेको जनाउँदै तर अहिलेसम्म स्थानीय सरकार पनि मौन रहेकोले स्थानीय सरकार मुस्लिम विरोधी सरकार भएको पुष्टि भएको छ। यसैबीच शनिबार रातभरि जागरण बसेर आइतबार बिहान भव्य जन्मोत्सव जुलुसको आयोजना गरेर नेपालगञ्जमा मोहम्मद डे मनाइएको फैजुन्नबी जामा मस्जिद ईदगाह सञ्चालक समितिका महासचिव मोहम्मद इरफान सिद्दिकीले बताउनुभयो।
बिदा दिनुपर्ने भन्ने नै मान्यता हो र त्यसमा हाम्रो पार्टीले स्पष्ट धारणा पटक पटक राख्दै आएको छ। र मलाई के लाग्छ भनेदेखि बिदाको बारेमा सरकारको दृष्टिकोण स्पष्ट छैन। कहिले बिदा दिन्छ, कहिले बिदा काट्छ र त्यो कुरा एकदम अन्यलग्रस्त छ। मलाई के लाग्छ भने स्पष्ट दृष्टिकोण हुनुपर्छ। राष्ट्रमा कति बिदा हुनुपर्ने, कति सार्वजनिक बिदा हुनुपर्ने, कति धार्मिक बिदा हुनुपर्ने, यो सबै समाजसँगको छलफलबाट यकिन गरेर जुन समाजको बिदा हो उसँग सल्लाह नगरिकन उसको बिदा काटिदिने, उसको बिदा उ गरिदिने, त्यो त कदाचित पनि उचित होइन। र हाम्रो पार्टीले सबभन्दा पहिला यो बिदाहरूको बारेमा हाम्रो पार्टीले पहल कदमी लिँदै आएको छ र हामीले यसबारेमा स्पष्ट धारणा व्यक्त गरिसकेका छौँ।
मस्जिददेखि निस्केको र्याली नेपालगञ्जको त्रिभुवन चोक, बीपीए चोक, धम्बोजी चोक, सेतुबिका चोक, त्रिवेणी मोड हुँदै पुनः मस्जिदसम्म पुगी कोणसभामा परिणत भएको थियो।